खाँदैछ नि है केटा हो। यसरी चाहिँ साथीहरू आज हुन्छ नि हुक फिसिङ यसरी हामीले ट्राई गरिरहेको छौँ यहाँनिर चाहिँ है। अनि मजाले नै अब जस्तो यहाँनिर सबैभन्दा सुरुमा चाहिँ सानोबाट गर्ने अनि ठुल्ठुलो पनि है, त्यो हो है। आज चाहिँ हामीले चाहिँ खतरनाक दिन आँटेको छौँ यहाँ चाहिँ। सो साथीहरू welcome back to another episode है। आजको एपिसोडमा तपाईँले पुरा न जमानालाई फेरि पनि हामीले याददासको लागि चाहिँ होइन हुक फिसिङ गर्दैछौँ। यहाँनिर चाहिँ बल्छीले थापेर चाहिँ होइन सक्दो माछा मार्नेछौँ। अहिले रेनीले गर्दाखेरि चाहिँ हामी हिल साइडको चाहिँ दिनु अस्तिदेखि पनि भनिरहेको छु, दिनु सकिरहेको छैनौँ होइन। त्यही पनि अब यो हुक फिसिङ चाहिँ हामीले चाहिँ एकदम इन्ट्रेस्टिङ तरिकाले चाहिँ दिनेछौँ। होप है तपाईँहरू पनि इन्ट्रेस्टिङ लाग्छ होला यो भिडियो है। हाम्रो लागि चाहिँ एकदम इन्ट्रेस्टेडै भन्नु पर्ला। सो त्यही हो, हेरेर इन्जोय गर्नु होला। The blog of explore Bagdoda hook fishing होइन त केटाहरू, हो क्या केटाहरू? हुक फिसिङ गर्नुको लागि रेडी हो? ल ओके, आफ्नो आफ्नो हुक समात्ने अनि उयो गर्ने ल।
ल।
यो चाहिँ स्पेसली सानो सानो माछाहरूको लागि, पोथीको लागि है। ल परि पनि गयो साथीहरू। ल आम्बो लकडा एक एकवटा पाडेर है यहाँनिर। ल कसले धेरै पार्ने हेर्छु म।
ल हुन्छ ल।
बाबा आफै तान्दै आफै पऱ्यो भने।
सबैभन्दा सुरुमा हुक फिसिङको लागि चाहिँ होइन सबसे छोटावाला डाङ छ स्टिक होइन। अनि हुक चाहिँ भन्नुहुन्छ भने तपाईँको स्प्रिङको एकदम आँखाले नदेख्ने, देखिरहेको छैन आँखाले नदेख्ने। अनि यसको चारो चाहिँ यस्तो छ यहाँनिर है। ए चारो चाहिँ यो के भने आँटा हो है। स्पेसली यो चाहिँ अब सानो सानो त्यो सिद्रा माछा भन्नु होइन, त्यसको लागि चाहिँ स्पेसल बनाएको हो। अनि अर्को त्योभन्दा अलिक ठुल्ठुलो हिले गराई सिङ्गे मुङ्ग्रीको लागि चाहिँ अलिक ठुलो फिस उयो छ, रड छ। अनि त्यसले चाहिँ अब गँदेउला भन्छ नि, यसरी पर्छ है, यसले पारेको छ है। देखाइदियो त यता। ए यस्तो हुन्छ, यो चाहिँ सबसे बेस्ट टेस्टेबल हुन्छ नि त। अनि यहाँ गर्नुको लागि चाहिँ होइन यसरी यत्रो लाउनुपर्छ है चारो, यत्रो टुप्पोमै यत्रो लगाएपछि मुखमा ट्याप्प खाएपछि होइन मजाले नै उयो गर्न सकिन्छ। फेरि थापिदिने हो फेरि अब।
ए थुप्रो भइसकेको छ त नि।
थुप्रो भयो नि। ए तेरि ए मजाले पर्छ क्या साथीहरू यो चाहिँ। ल ल ल ए खतरा। ल रातो खालको रहेछ यो चाहिँ।
जङ्गली पटल।
ए धेरै परक राख्नु पर्छ।
यो खालको माछा चाहिँ जस एकदम टेस्टी हुन्छ है। धेरै परिसकेको छ हाम्रो अहिले। ल यति भइसक्यो, यति भइसक्यो। सो अब यहाँनिर चाहिँ चारो चाहिँ यस्तो छ, यहाँनिर चारो यस्तो बल्छी चाहिँ हामीसँग यस्तो सानो छ कि यहाँनिर चाहिँ। अनि हामीले चारो चाहिँ टुप्पो टुप्पोमा यसरी लाउनु पर्ने हुन्छ है, यसरी यस्तो छ। अब यहाँदेखि फेरि सानो छ क्या हामीसँग ठ्याक्क। यो चाहिँ स्पेसली सानो सानो माछाहरूको लागि, पोथीको लागि है। ल परि पनि गयो साथीहरू। ल आम्बो सल्युट। तान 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 खा खा खा। ल यता लेख। आमा झारिस कडा झारिस, त्यहाँ पौडाले त कत्रो मारिस हेरौँ त।
यताले मार्नु।
ल साथीहरू ओभर कडा मारेछ है यसले। ल दामी। के हो यो? पोथी नै हो?
तानिहाल्नु नि।
कहाँ तान्छ त्यति खाँदाखेरि?
अन्त पूजाको बेला त पोथी हो भने पनि पर्छ नि। ए हो त्यो बाँधिदिन्छु भनेको।
ल गाइस पोथी।
ल हाल भतिज भएको छ अहिले। ल है साथीहरू, पोथी त कडाइ पारेँ नि त मैले फेरि। दामी चलिरहेछ नि होइन? ए तेरी दुईवटा पऱ्यो। ल खतरा पऱ्यो त्यसले,
ठुलो सानो
तिम्रोभन्दा त ठुलै पऱ्यो नि त, हेर त।
ठुलो छ
ल दामी, ल
त्यो ठुलो गरेर त्यो अड्कलै
सोलिड। यहाँ आऊ त, म एक दुई शब्द बोल्छु क्या।
बोलाएको सुन्दैन क्या।
ल साथीहरू, यो चाहिँ ट्रिक हो एउटा होइन, तलतिर र माथितिर चाहिँ ट्रिक लाउँदैछ। यहाँ छोपै बदल त्यहाँ छेक मदल छेक।
अलिक माथितिर आउनु न हौ केटी मामा। ओ कन्ड मामा अलिकति त आउनु न माथितिर चाहिँ।
गयो एउटा माछा।
पानी सुक्छ के?
ल साथीहरू, फिसिङ अपडेट है। मजाले छेकै भाइ, भाग्ने मौका छैन त्यहाँ। ल त पनि पछि पछि जा, पछि पछि जा।
झार तान, यो झारले छोड्दै।
They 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 एकछिन एकछिन होल्ड गर्दा चाहिँ पुरा आउनु रहेछ नि त्यहाँ त, पुरा गर्दा। खेरा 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 खेरा, अर्कोबाट पनि आइदियो, भाग्दैछ भाग्दैछ। के हो?
खान्छ उता त्यतिर राखिछ।
ल ल ल ल ल्याउ केटा, ल्याउ ल्याउ ल्याउ।
परेकै छैन अनि कहाँ छ?
यता सबै झारतिर नुकेको छ हौ।
सबै सबै उता उता कहाँ कहाँ पस्दैछ, झारतिर लुकेछ पुरै। खेरा खेरा खेरा।
खेत खेत
ल यिनीहरूले पो अरू पक्रेर निकालिसक्यो यार,
फाल्दैछ हौ।
त्यही त, सब झारमा नुक्यो हौ।
झारमा लुकिहाल्दैछ नि सबै है। ल ए
त्यसै
कत्रो कत्रो पोथी थियो हौ।
दुई तिनजना साथी छेकिन्छ क्या, कतै
ल
अघि पनि थोरै आएको थिएन क्या।
भन्न पाउँदैन।
ए भएको।
त्यहाँ जालोमा चाहिँ पसेको छैन भाइ।
सब निस्किहाल्छ नि।
साथीहरू, फिसिङ ट्र्यापको फाइदा
हिलेको बच्चा पो आएछ त फेरि।
फ्याल्दै त अहिले बच्चाहरू फ्याल्दै, बच्चाहरू जोगियोस् है, केही फरक पर्दैन। पोथी चाहिँ खाइदिनुपर्छ।
गयो राडा त
बुढो मान्छे पुरा डिस्टर्ब गरिरहेछ आधा यहाँनिर।
हाम फालेको नि।
साथीहरू, उहाँ चाहिँ फेरि दिपक राजाको बाउ है फेरि। ओ तेरी अर्को पनि पाऱ्यो फेरि। ल ल साथीहरू, ओइ एम्बो यार, सोलिड पऱ्यो त यार, दुईवटा पारेँ त मैले केटाहरू। ल एम्बो यार, सोलिड। ल दामी, दुईवटा है साथीहरू। ल नरी आइज, निकाल त भाइ आइज त। ए हेर देखिस्, सोलिड।
हौ।
ल हामीसँग दुइटा एकै लटमा चाहिँ सानो र ठुलो छ साथीहरू। ल आम्बो, वाट्सअप गाइज, वाट्सअप। ल निकाल त। यो चाहिँ स्पेसल फिस हो है, स्पेसल मेरो लागि यो चाहिँ। फेरि यस्तो चाहिँ दामी हुन्छ फेरि है। ए नमाग्न हौ।
छोड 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 त्यहाँ।
ए तेरी भागिहाल्यो।
ओइ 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 देखा त
यहाँ आएर, यहाँ आएर आयो अर्को पनि।
त नि।
ए त्यसले पो बिच्काउँदो रहेछ, त्यसले पो तानेर लाँदो रहेछ त के यार।
खुट्टा पछाडि पछाडि मारेको छ।
दाउ साथी जाऊ तिमी पनि उताबाट।
एकदम पछिपछितिर त
पछिपट्टि छिर न। यो माथिबाट आउनु, माथिबाट आउनु, माथि खेल्दैछ त माछा। माथिबाट आउनु, माथिबाट।
ए माटोमा हान्नलाई सिकार होला, व्यस्त होला छोरा फेरि।
बाबाले पानी फुकाइदिइसक्यो त।
ए भासेन क्या। खुट्टा काट्छ साथी, चप्पल लगाउनु।
उठा उठा
खुट्टामा पो आउँछ त हौ।
खोइ कहाँ गयो त्यो तिनवटा चाहिँ?
तान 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 तान। ओइ
ओइ के पर्यो, मेटेको मात्रै परेछ।
यहाँ भरे 60।
ल साथीहरू, नेट हो होइन, नेटको चाहिँ हामीले अलिकति मोडिफाइड गरेर चाहिँ यसलाई के भन्छ त्यो इम्प्रोभाइज बनाएको थियौँ पहिले त।
पख ल फेरि निकाल्छु ल म। पख होइन मैले
इम्प्रोभाइज नेट फिसिङ र हाम्रो हुक फिसिङबाट हामीले लगभग यति यति माछा मारिसकेको छौँ यहाँनिर है।
सानसानोहरू हो क्या यिनीहरू,
र अझै मार्नुको लागि स्टिल जारी नै भइरहेछ यहाँनिर। सब केटाहरूले हेल्प गरिरहेको छ यहाँनिर चाहिँ।
हाल्नु नि अन्त एकछिन राखिरहनु नि
ल परेन। अब ट्र्याप नम्बर 2 हामीले बनाएको थियौँ एउटा चाहिँ त्यहाँ फिसिङ रडले त्यहाँ भइरहेछ।
झ्याम्मै चबाल्नु ल।
ट्र्याप नम्बर 2 हाम्रो प्रश्ने भाइले चाहिँ यहाँनिर निकालिरहेछ है।
परिसक्यो फेरि दाइ।
हरेक टर्नमा चाहिँ उसले झिँगे हुन्छ नि प्राउन फिसहरू चाहिँ त्यो चाहिँ निकालिरहेको छ। इस आमामा,
हरेकचोटि पर्छ हौ, थुप्रो रहेछ क्या। ए
प्राउन चाहिँ जस थुप्रो रहेछ तर सानो सानो खालको रहेछ यो चाहिँ है।
दाइ फ्लेभरको लागि भने दामी हुन्छ नि यो त, सानो खालको।
यो त दामी हुन्छ नि यस्तो खालको त, मिठो हुन्छ नि। पहिला यस्तो चाहिँ हामीले पुरा छपनीमा मार्थ्यौँ कि यहाँनिर चाहिँ। ल दामी, ल ट्र्यापको पनि काम लाग्यो, सही काम लाग्यो यसको पनि।
यो पार्छ ल भनेको
झिँगेमा चाहिँ यति भइसक्यो
हो त्यहाँबाट झारझारमा निकालौँ त कस्तो हुँदो रहेछ।
त्यत्रो मुङ्री पऱ्यो भने त गाह्रो हुन्छ दाइ मलाई उठाउनु।
ल
केही पारेन भन्ने मलाई थाहा भयो।
ऊ त्यहाँ झिङ्गे के को छैन हौ भन, यहाँ यत्रो झिङ्गे छ यहाँ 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 हरेकचोटि पर्दैछ भने चाहिँ थुप्रो
अरे हो त लु।
आमामा हो त रहेछ।
छन्। के के पाउँछ हौ
किन छैन यसको भुँडीमा चाहिँ त हरियो खालको रहेछ है, यो के हो यार?
त्यो उयो दाइ बेबी हो त्यसको। अँ अन्डा
अन्डा।
तर यो सानो खालको झिँगे हो त।
सानो खालकै रहेछ हौ दाइ,
सानो खालको बजारमा राखेको हुन्छ नि बेच्नु, त्यो टाइपको नि।
यो अन्त प्योर त यो हो
मिठो हुन्छ नि दाइ यो खालको त।
सानो सानो साथीहरू यो चाहिँ।
नि त फेरि लोकल।
लोकल हो है।
ल त हो त्यहाँदेखि छ्याप्प भित्र सोर कि यहाँ उयोसम्म छोरा पोथ्रासम्म अलिक क्लोज नजिक नजिक लिएर अलिक उता उता लैजाऊ, लेफ्ट लैजाऊ, अब लेफ्ट।
यता
अँ हो त्यसरी।
के गर्छ है, कता कता गयो।
ल
यत्रो ढोडिया पर्यो भने चाहिँ सक्छ नि दाइ फेरि।
आयो,
तर माथि पारीमा सिधै
त्यही सानै खालको मात्रै पर्नु चाहिँ पर्यो होइन, त्यो अर्कै हो, अलिक ठुलो छ।
त्यो अघिकै होला, छोडिदिएँ। फेरि गर।
फालिदिइहाल्छु नि। ए कति हो कति
ल ल ल मोटो टिप छ नि हो यहाँनिर, किन छैन यार, यो त बेस्ट हो नि त यार केटा।
दिन्छ थाहा भने त एक ट्रक जति निक्लिन्छ क्या हो दाइ।
लु अब के गर्छ।
ल साथीहरू अहिले चाहिँ फेरि तिनवटा जस्तो आएको छ झिँगै, आम्बो तिनवटा होइन चार पाँचवटा आएको छ नि।
चारवटा पाँचवटा
ए
यहाँ पनि छ एउटा, यता उतापट्टि छ, यहाँ पनि छ एउटा।
कता गयो एउटा? साथीहरू आज चाहिँ पुरानो दिनहरूलाई फेरि पनि हामी याददाश्त ताजा गर्नुको लागि है यसरी आइरहेछौँ है।
निकाल्छ है म।
यही पोखरीमा होइन प्रश्न है, पहिले हामी थापेको सानो थापेन है, तर यसपालि पनि हामीले चाहिँ जस्ट ट्राई दिइरहेछौँ।
अनि दाइ हो नि,
यसपालि चाहिँ ठुल्ठुलोलाई भन्दा पनि ठुल्ठुलो फोकस भन्दा पनि सानो सानोमा फोकस गर्ने भनेर चाहिँ है हामीले यति पारेछौँ साथीहरू। र ठुल्ठुलो पनि परिरहेछ, खायो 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 तान्नु है, दामी खाइरहेछ त्यहाँनिर। ल ल ल ल ल ल ल
एकजना चाहिँ कहाँ पुगिसकेको छ।
कत्रो थियो बल्छी वहीँ छ केटा हो। म त त्यो थाप त्यहीँ छोडिदिएँ, चुटाएको छैछ भने चाहिँ फेरि।
फेरि निकाल्यो फेरि। आमामा यो चाहिँ कमानका जस्तो छ फेरि। आम्बो ल बल्ल बल्ल पारेछ यसले चाहिँ, दामी पारेछ त। ल अर्को पनि पर्न आँट्यो त्यहाँ, लैजा लैजा लैजा। आमा दामी निकाल्थ्यो। ल आमा कत्रो हो यो त। ल साथीहरू बडो चिस क्या, प्रन पनि परिरहेको छ झिङ्गे पनि पर्दो रहेछ त। आम्बो तर कस्तो सेतो खालको झिङ्गे त यो, पुरा सेतो छ त झिङ्गेको मुख चाहिँ यहाँ हुँदो रहेछ है। अचम्म यार। ल आमामा दामी पर्यो सल्युट। बाबा यता मेरो आँखा हुन्छ जस्तो त अँ गर्दाखेरि
खै के पऱ्यो भाइ? पोथी माछा परेछ एउटा दामी उम्केलाई। चारो चाहिँ यस्तो रहेछ होइन,
यस्तो चारो छ नि त, पिठोको चारो पनि त्यो हो त, आँटाको चारो हो कि।
एकदम ट्रेडिसनल वेमा।
एकछिन पल्काउनुपर्छ कि त्यहाँदेखि पिटिटिटिटी आउँछ क्या। खाइसक्यो चारो, चारो टोटल्ली खायो कुखुराले। ल साथीहरू रेन भयो है, रेनमा पनि अब कतिको चाहिँ गर्न सकिँदो रहेछ हेरौँ है। ल बल्ल पारे गतिला, बल्ल गति लाग्यो केटाहरूलाई। यत्रो बेरमा यार, यत्रो बेरमा साथीहरू यत्रो आयो। ल दामी दामी दामी। ल ज्यामा आयो। आम्बो हिट नजिक आयो त।
अहिले चाहिँ साथीहरू पानी परेको परेछ, लुगा फेरेको फेरेको छु यहाँनिर चाहिँ है। अनि माछा चाहिँ यसरी आएको आएकै छ है, मजा आउँछ यस्तो गर्दा। एत्तेरिको कडा परेछ यहाँ पनि ल, दामी ल जग्गा अहिले पाएर है। यहाँनिर चाहिँ पानी परेको परेछ। हाम्रो जोसेफ भाइ पनि त्यहाँ पार्नको लागि एकदम तैनात छ है।
चुरोट खाँदैछ नदेखाउनु है त।
के हुँदैन गाउँ न। लगो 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 ल आमामामा, ल दामी ल लगो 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 निकाल निकाल आम्बो एत्तेरिको ल खतरा पारो।
यहाँ त सब खाइसकेँ मैले।
सुपर ट्रेन्डिङ फिसर यो चाहिँ फेरि
के माछा र यो? पोथी माछा होइन?
पोथी माछा हो,
टन्नै भइसकेको छ त आम्मामा।
खतरा भयो। लगो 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 तेरी यार दामी खतरा हुने यसो दामी। हाम्रो आजको डे अल्छेलाई बल्छे भन्छ नि, अल्छेलाई बल्छेको डे चाहिँ हामी सकिसकेको छौँ र हामीले सानो सानो खालको फिस चाहिँ यति मारेको छौँ है त। डिस्प्ले हुँदैछ। अलिक ठुलो भएछ। ल साथीहरू हामीले सानो खालको ल यसमा हामीले खुवाइसकेको छौँ। अब चाहिँ त्यो हुक फिसिङबाट चाहिँ अलिक ठुल्ठुलो माछाहरू भनेको चाहिँ यो निस्केको छ हामीसँग है, मुङ्ग्री एन्ड गराई हिले है। अनि अर्को भेराइटिजमा चाहिँ के छ भने सानो सानो खालको दुई किसिम। र अहिले चाहिँ हामी है हुक फिसिङ गरेर चाहिँ हुक फिसिङ नेट फिसिङ गरेर चाहिँ फर्किँदैछौँ। अनि त्यो हो, आज चाहिँ हामीले पकाएर खाएनौँ किनभने ढिलो पनि भइसक्यो नि त। आज अनप्लान थियो किनभने दिनभरि पानी परेको थियो। पानी परेपछि चाहिँ के हुन्छ भने बल्छी खेल्नु भन्छ नि त, पानी परेको बेला माछा आउँछ। त्यही भएर चाहिँ हामीले आज सानो सानो खालको माछा चाहिँ हुकबाट चाहिँ होइन फिसिङ गरेर चाहिँ हामीले इन्जोय गरेँ। होप तपाईँहरूले पनि यो हुक फिसिङ हेरेर चाहिँ जसले सानोमा बल्छी खेल्नु भएको थियो होइन उहाँहरूले चाहिँ याद गर्नु नै भयो होला भन्छु म चाहिँ होइन। अनि त्यही हो, आजको भिडियोलाई चाहिँ अब यहीँ एन्ड गर्छौँ। हुक फिसिङ चाहिँ अब यो घरमा चाहिँ लगेर चाहिँ हल्का दिनुपर्ने हुन्छ चटनी। ल साथीहरू है, thank you for watching us, thank you for joining us है। See you on next vlog है। ओके।
Bye bye.